विद्यार्थी भाइ बहिनीहरूलाई हामीले गोबर सरले भनिसक्नुभयो यति त हाम्रो यो श्रेणीमा पास भयो भनेर। अनि अर्को कुरा हामीले विद्यालयको जग्गा 3 वर्ष 4 वर्ष पहिलादेखि हामीले परिश्रम गरेर यो विद्यालयका सरहरूले सबैले भैली खेलेर, भैली नखेलेका सरले 3000 रुपियाँ, कोहीले 4000 रुपियाँ उठाएर हामीले त्यो कोष जम्मा गरिकन अनि हामीले यो पाल्नापट्टि यो सब सम्पूर्ण जग्गा हाम्रो हो, त्यो जग्गा हामीले ल्याएका छौँ। यो एउटा ऐतिहासिक काम हो र यो ऐतिहासिक जुन काम हुँदै गएका छन् यिनी ऐतिहासिक कामलाई हामीहरूले फेरि अर्को वर्ष डिस्टर्ब नहुने गरी योले ऐतिहासिक काम हाम्रो सम्पन्न भइयो भनेर हामी नमात्तिकन हामीले अर्को वर्ष निरन्तरता दिनुको लागि हामी शिक्षक शिक्षिका म्यामहरू, विद्यालय व्यवस्थापन, विद्यार्थीहरू लाग्यौँ भने मात्र हामी सफल हुन सक्छौँ, नत्र भने हामी फेरि एक वर्ष भयो उठ्ने भेल जस्तै अर्को वर्ष फेरि ठन्डाराम हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म सर म्यामहरूलाई पनि गत वर्ष शैक्षिक 2082 जस्तै गरी सम्पूर्ण सर म्यामहरूले आफ्नो शिक्षण क्रियाकलाप जति अगाडि बढाउनु भयो, जति एकमा पढ्ने बालबालिकाले मजाले अक्षर बोलाउँछ, इङ्ग्लिस अक्षर बोलाउँछ, नाम लेख्छ, हो त्यही हामीहरू त्यही लयमा हामीहरू जान सक्यौँ भने हामीहरूले कसैले पनि भोलि अभिभावकले हामीलाई हाम्रो पालिकाको हामीलाई नगर शिक्षा शाखाले तथा अन्य विद्यालय हामीलाई कसैले पनि केही भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा त्यसरी नै गत वर्ष जुन भएको छ त्यो हाम्रो शैक्षिक सुधार त्यसलाई नै हामीले निरन्तरता दिँदै त्यसलाई नै हामीले त्यही कुराहरूलाई टेक्दै हामीले अझ प्रयास गरेर अझ बढी अर्को वर्ष 100% हामीले विद्यार्थीहरू उत्तीर्ण बनाउनुतिर हामी लाग्नुपर्छ। र अहिले त हुनुहुन्छ त, अहिले त हाम्रो मिसहरू म्यामहरू सबै प्राविधिक पनि सबै तालिम प्राप्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। अनि माध्यमिक तहको पनि सबै लगभग स्थानीय जस्तै यही पालिकाभित्रको, यो पालिका नभए भने छिमेकी पालिकाको हुनुहुन्छ, सबै डिग्री होल्डर हुनुहुन्छ, डिग्री पास गरेको हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूबाट अझ मैले के पनि आशा गरेको छु भने अझ अर्को वर्ष 100%, यो वर्ष त धेरै विषय 100% भए, सिर्फ नेपालीमा 2टा फेल भए, गणितमा एउटा फेल भए, यसलाई पनि हामीले 100% मान्नुपर्छ। तर गणितीय आँकड़ा 100% मान्दैन। अब अर्को वर्ष 100% बनाउनुको निमित्त अहिलेदेखि नै हामीहरूले आजैदेखि नै विद्यार्थीहरूलाई हामीहरूले सचेत बनाउँदै जानुपर्छ। केही प्रशासनले गर्नुपर्ने के छ त्यो पनि सरहरूले भन्नुपर्छ, विद्यार्थीहरूले भन्नुपर्छ। अनि त्यसलाई पुर्याउन सक्ने नसक्ने के खालको हो त्यो माग त्यसलाई मैले आफैले सकिने हो भने मैले आफू सकिन्छ भन्छु, नसकिने हो भने विद्यालय व्यवस्था समिति कहाँ राख्छु। जस्तै माग भयो भने सरहरू सबैले योमा चाहिँ जोड बल दिनुपर्छ। र विद्यालय प्रशासन केही भन्छ कि के गर्छ भन्ने होइन, किनभने विद्यालय प्रशासन भनेको एउटा तपाईँहरू जस्तै मान्छे हो, त्यसले पनि आफूले गर्न सक्ने केही होइन। तपाईँहरूकै साथले, तपाईँहरूकै सहयोगले शिक्षक अझ हामीभन्दा पनि अझ बौद्धिक वर्ग हुनुहुन्छ, उहाँहरूले दिएको एक एक खालको एक एक कुराहरू, एक एक वाक्यहरूले, एक एक कुराहरूले त्यसलाई मनन गर्ने, त्यसलाई योजना बनाउने त्यो नै प्रशासक हो। आफूले मुडे गरेर बनायो भने त्यो प्रशासक पनि कहिले काम लाग्दैन। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई तपाईँहरूले पनि के छ कसो छ त पढाइको बारेमा, विद्यालयभित्रको सम्पूर्ण कुरा जे छन् ती सबै कुराहरूमा आर्थिक, नैतिक, भौतिक, सामाजिक सबै कुराहरूलाई तपाईँहरूले सहयोग दिनुभयो भने हामीले अहिले जुन रिजल्ट आएको त्यो रिजल्ट हामीले यथावत राखिरहन सक्नेछौँ, राम्रो हुनेछ। हाम्रो अहिले केही विद्यार्थी थपिएका छन्, बाहिर आएका विद्यार्थीहरू हाम्रा जति थपिएका छन् त्यो विद्यार्थीभन्दा पनि अरू वर्ष चुन पढ्न जानुपर्छ भन्ने गराउनुपर्छ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो छन् यिनी विद्यार्थी भाइ बहिनीहरूले पनि चुनका विद्यार्थी कति अनुशासित छन्, चुनका विद्यार्थी कति राम्रा छन् भन्ने खालको बाहिर गए पनि त्यो खालको वातावरण बनाइदिनुपर्छ। यो कहाँ पढ्छ यो विद्यार्थीले चुन पढ्छ, है त्यो विद्यार्थी के खतम रहेछ, के पढाउँछ तिनी मास्टरले भन्ने खालको भयो भने त्यो राम्रो भयो भएन। त्यस कारणले गर्दा अलिकति मैले फेरि पनि भन्नुपर्ने कुरा यहाँका हाम्रो जो बालबालिकाहरू छन् जो अलिकति अनुशासनमा अलिकति कमजोरी नै मैले देखिरहेको छु। अनुशासन सुधार गर्न सकिएन भने पढाइ लेखाइ कुनै पनि सुधार हुन सक्दैन। त्यस कारणले गर्दा फेरि पनि को सरसँग कसरी बोल्ने, को म्यामसँग कसरी बोल्ने, अनि विद्यालयभित्र कसरी बोल्ने, कसरी खेल्ने, विद्यालयबाट गइसकेपछि कति बजीसम्म खेल्ने, कति बजीसम्म आफ्नो घरमा काम गर्ने, यिनी सबै कुराहरूको सरहरूले पनि भनिदिनुपर्छ, विद्यार्थीहरू त्यही अनुसार जानुपर्छ। त्यो गऱ्यो भने विद्यार्थी सफल हुने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले अब अरू धेरै कुराहरू गर्न चाहेन। सबै एउटा अनुशासनमा, सबै अनुशासनमा राख्नको निमित्त विद्यालयका सरहरूले पनि बारम्बार मैले सधैँ भन्ने गरेको छु, बिहानको पेटमा अहिले हामी बरु यता बरु ढिला त्यति नगरौँला, 2 मिनट प्रत्येक पहिलो पिरियडका सरहरूले अनुशासन समिति विद्यालय भन्नै पर्छ। र तिनका फेरि अनुशासन भनेर पनि तिनले फलो गरे गर्नन्, तिनीहरू क्रियाकलाप कस्ता छन् तिनी क्रियाकलापहरू सरहरूले एक आफ्ना ल्याएर फेरि समीक्षा गर्नुपर्छ। आफ्नो टोल टोलका छौँ सरहरू, हामी खड्का टोलबाट पनि सर हुनुहुन्छ, गलबाट पनि हुनुहुन्छ, हामी बिच टोलबाट पनि छौँ। हामीहरू त्यस्तै यता खसुवान टोलबाट पनि छ, चौरबाट पनि हुनुहुन्छ म्यामहरू। उहाँहरूले आफ्नो वरिपरिका भाइ बहिनीहरूलाई के गरिरहेका छन्, कस्तो छन्, रानीमानी के छ, घरमा के क्रियाकलाप गरिरहेका छन् भन्ने एउटा शिक्षकको हैसियतले, शिक्षक भनेको सबै गर्ने मानिन्छ। त्यस कारणले गर्दा तिनीहरूलाई के छ गाउँटोलमा सोध्ने, गाउँबाट समाजका मान्छेहरूबाट उनलाई सोध्ने, उनले बाहिर त्यस्तो घुमेको छ भने पनि स्कुल छैन यो बाहिर पो छ भनेर हामी त्यतिकै छोडिदिनु, सारा छोड्नुहुन्न। यिनको निगरानी गऱ्यौँ भने, विद्यार्थी भाइ निगरानी गऱ्यौँ भने यिनलाई सुधारतिर जानुपर्छ भन्ने मलाई लाग्दछ। र अब यति भन्दै मैले अब फेरि पनि हाम्रा यो जेठ 15 गतेको बजेट भाषणपछि र नयाँ साउनमा आउने जो शिक्षा ऐन छ त्यसले धेरै परिवर्तन ल्याउँछ भन्ने हल्ला छ। के कति परिवर्तन ल्याउँछ र अब त्यो त्यही अनुसार हामी चल्नु आवश्यक पनि छ, चलाउन पनि। र हामीहरूले यो जो हाम्रो विद्यालयभित्र गर्ने क्रियाकलापहरू छन्, यिनी क्रियाकलापहरूमा सधैँ हामीहरूले अब के हुन्छ, 2 घन्टा हुन्छ कि 1 घन्टा हुन्छ कि, यो प्रत्येक शुक्रबारमा सबैको नगरेर भए पनि कुनै शुक्रबारमा 1-5 को, कुनै शुक्रबारमा 6-8 को, कुनै शुक्रबारमा 9-10 को गर्नको निमित्त हाम्रा प्रत्येक तहका सरहरू अतिरिक्त क्रियाकलाप संयोजक हुनुहुन्छ, उहाँहरूले सल्लाह गरिकन छिटो छिटो ढङ्गले पढाइलाई पनि कोही डिस्टर्ब नहुने गरी गराउन पनि म अनुरोध गर्दछु। र मैले पहिला पनि भने अरू जो जो फाँटका सरहरूको जिम्मा छ त्यो जिम्मालाई पनि सरहरूले सबैले आफ्नो आफ्नो तर्फबाट उहाँहरूले गर्नुहुनेछ यसलाई र यसलाई सम्पन्न गर्नमा लाग्नुहुनेछ भन्ने म कुरा राख्न चाहन्छु। र हामीहरूले सबै परीक्षाको जिम्मा, लेखाको जिम्मा, त्यसपछि शिक्षण क्रियाकलापको जिम्मा, सांस्कृतिक कार्यक्रमको सांस्कृतिक क्रियाकलापको जिम्मा, त्यसपछि समुदाय विद्यार्थी शिक्षक सम्बन्ध राख्ने उहाँ संयोजक सर हुनुहुन्छ, उहाँको जिम्मा राख्नलाई म अनुरोध गर्दछु। र टाढाबाट आएका विद्यार्थी भाइ बहिनीहरूले जो हाम्रो मालिका म्याडम हुनुहुन्छ, त्यो उहाँ नानीहरूदेखि लगाएर सबै भाइ बहिनीहरू सबैले केही समस्या पऱ्यो भने स्वास्थ्यको मालिका म्याडम हो जिम्मा, उहाँ मालिका म्याडम हो। अनि त्यसपछि कुनै केही समस्या पऱ्यो अभिभावकले कन्ट्याक्ट गर्नु पऱ्यो भने हाम्रो शेरबहादुर सर हुनुहुन्छ, सानो सर हुनुहुन्छ। त्यस्तै गरी म नभएको बेला निमित्त प्रधानाध्यापक, सहायक प्रधानाध्यापकको जिम्मा गोपाल सर हुनुहुन्छ। त्यस्तै परीक्षाको जिम्मा, परीक्षामा के भयो, कस्तो भयो, के गर्ने, आफूले के गरिरहेको छ, कस्तो गरिरहेको छ, र अब रिजल्ट त भइसकेपछि प्रथम त्रैमासिक होस्, दोस्रो त्रैमासिक होस्, त्यसको जिम्मा हाम्रो धन सर हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अब नृत्य, सङ्गीत, यिनी कला, यिनी सम्बन्धी नाचगान सम्बन्धीको जिम्मा हाम्रो मिना कठार हुनुहुन्छ। यसरी हामीले बाँडेका छौँ, यसरी हामीले जिम्मा लिएका छौँ। र अरू सरहरूले पनि सबैले पनि यतिले मात्र गर्ने नि, सबैले हामी सहयोग गरेर गर्ने गर्छौँ। अरू सबै सरहरू अतिरिक्त क्रियाकलापको हाम्रो हरिजन सर पनि हुनुहुन्छ, हेमन्त सर हुनुहुन्छ। इङ्ग्लिसको हाम्रो फेरि उता मावितिर पूर्णकला म्याडम हिज्जेको, अनि त्यसपछि निमाविको प्राविको हाम्रो हेमन्त सर, त्यस्तै गणितको हरिचन्द्र सर। यसरी हामीहरूले प्रत्येक दिन हुने क्रियाकलापहरूमा पनि यसरी बाँडेका छौँ। र यसलाई विद्यार्थीहरूले पनि जोडबल 9-10 का विद्यार्थीहरूले जोडबल गर्ने, अरू विद्यार्थीहरूले पनि अझ के क्रियाकलाप हुन्छ, कति हुन्छ, अझ हामी शुक्रबार छ भने हामीले बिहिबारकै दिन नै त्यसलाई तय गरेर पठाउने हाम्रो भन्ने छ, त्यसलाई गरेका पनि छौँ, गर्ने पनि गर्छौँ। र यति भन्दै अब यो सबै लागेर सबै योमा समुदाय, त्यसपछि विद्यार्थी, शिक्षक, हामी भनेका नङ्ग र मासुको सम्बन्ध हुनुपर्छ, नङ्ग र मासु सम्बन्ध हुनुपर्छ। सबै लाग्यो भने यो विद्यालय एउटा फुलबारी जस्तो बगैँचा हुनसक्छ, नत्र हामी शिक्षक मात्र लाग्ने, विद्यार्थी नलाग्ने, विद्यार्थी लाग्ने, शिक्षक नलाग्ने भने यो हुन सक्दैन। केही कमी कमजोरीहरू छन् भने पनि हामी सरहरूले पनि सुधार गर्दै जाने, विद्यार्थी सुधार गर्दै जाने। र मैले फेरि पनि म के भन्छु भने नैतिकता अहिले विद्यार्थी भाइ बहिनीहरूमा छैन। अहिले पनि म बोलिरहेको छु,